हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू, आज फेरि पनि मैले नेपाली भिलेज युट्युब च्यानलमा नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आजको भिडियोमा के छ भन्नुभएको होला। सबैभन्दा पहिला त हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला जति पनि नयाँ साथी जोडिनु भएको छ यो भिडियोमा। र साथीहरू, यो भिडियोमा के के छ त, यो भिडियो हाम्रो देश नेपालको तराई क्षेत्रमा लाग्ने खास गरी भैँसी बजार, त्यो पनि सबैभन्दा सस्तो। अनि यो बजार कहाँ लागिरहेछ, कुन बार लागिरहेछ, यहाँ जाने कसरी, यहाँबाट किनेर आफ्नो फार्मसम्म घरसम्म कसरी लैजाने र यहाँको व्यापारीहरूले कसरी यहाँ किनबेच गरिरहेका छन्, बेचिरहेका छन्, किनिरहेका छन्, सबै कुराको अपडेट मैले यो भिडियोमा गराउनेछु। सबैजनाले यो भिडियोलाई हेर्नुहोला र इन्जोय लिनुहोला। साथीहरू, सबैभन्दा पहिला त मैले यो बजारको लोकेसन भन्न चाहेँ। यो भैँसी बजारको लोकेसन भनेको हाम्रो रूपन्देही जिल्लाको लुम्बिनी पर्सा चोकबाट 3 किलोमिटर पश्चिममा तौलिया जाने रोडमा बिल्कुल यसरी हाइवेको किनारैमा यो बजार खास गरी हप्ताको एक दिन सोमबार लाग्ने गर्दछ। साथीहरू, यो बजारमा तराईको विभिन्न ठाउँबाट व्यापारीहरूले, किसानहरूले भैँसीहरू बेच्न ल्याउनुहुन्छ र विभिन्न ठाउँबाट देशको नेपालभरिका व्यापारीहरूले किनेर आफ्नो घरसम्म फार्मसम्म लैजानुहुन्छ भने अब म यो बजारको केही नजिकबाट देखाउनेछु। यहाँ कस्तो कस्तो भैँसीहरू आइरहेछ, पाडाहरू के कस्तो आइरहेछ, मैले रेट पनि सोध्नेछु के छ यहाँको अहिले कसरी चलिरहेको छ, सबै कुरा यो भिडियोमा मैले अपडेट गर्नेछु। यतिखेर भने तपाईँहरूले देख्दै हुनुहुन्छ यसरी। यहाँनिर साथीहरू एउटा कुरा ख्याल गर्नुहोला, जति पनि यो ट्याग लगाइएको छ सेतो चिन्ह, तिनीहरू बिकिसकेका हुन् भने यतिखेर म यहाँनिर सानो सानो यो पाडाहरू देखाइरहेछु भने यतातिरको खास गरी यो बिकिसकेका छन्। मैले केही छिनमा रेटहरू पनि सोध्नेछु, यो बजारबाट कसरी आफ्नो घरसम्म लैजाइन्छ, के प्रक्रिया छ, त्यो पनि यो बजार व्यवस्थापन समितिको सरहरूसँग बुझेर अपडेट गराउनेछु। यहाँनिर यसरी खास गरी हेर्नु साथीहरू, नेपालको सबैभन्दा सस्तो बजार, त्यो पनि रूपन्देहीको लुम्बिनी नजिकै लाग्ने हरेक हप्ताको सोमबार लाग्ने बजार। यसरी यो ट्याग लगाएको जति सबै बिकिसकेको हो साथीहरू भने यहाँनिर किसानहरूको किनबेच हुँदैछ। यसरी आजको रेट के कस्तो छ मैले बुझ्नेछु साथीहरू। बजारमा बहुतै ठुलो बजार, बहुतै सस्तो बजार, भैँसीको बजार। यहाँनिर मैले एकजनाले यहाँनिर सानो सानो छन्, यहाँ एकजना उसित मैले सोध्नेछु। 1 2 3 4, चारवटा बेचिसक्नुभयो? कति हो बाबु यो चारवटालाई? चारवटा पाडा हो, कति हो भनिदिनुहोस् न।
दाम त हामीलाई थाहा छैन।
थाहा छैन? ल, यो भाइलाई दाम थाहा हुन्छ, किसान दाजुलाई थाहा, यो साउजीलाई। भने मैले यतिखेर यो अब यतातिर देखाउनेछु बजारमा। यहाँनिर बिकिरहेछ। बिक्यो दाजु? कति हो दाइ दुइटालाई? दुइटा यो थारो हुन् कि दुध दिने हो? ल साथीहरू, यहाँ हाम्रो एकजना किसान दाजुले भन्नुभएको छ दुईटा भैँसीलाई तपाईँहरूले रेट सोधेन, रेट सोधेन भनेर धेरैजनाले सोध्नु भएको थियो। मैले आज रेट पनि सोधेको छु। यो दुईटा भैँसीलाई 1.60 भन्नुभएको छ। यसमा लिने बेलामा अलिकति डिस्काउन्ट पक्कै हुन्छ होला, मिलाएर डिस्काउन्ट हुन्छ भन्नुभएको छ। 1.60 भन्नुभएको छ। ल साथीहरू है, दुईटा थारो भैँसी ल हेर्नुहोस्। अब भने म अगाडि पनि सोध्नेछु, भिडियो हेरेर पक्कै पनि इन्जोय लिनुहोला। यहाँनिर भने एकदमै फरक किसिमका भैँसी, सेता सेता, ल हेर्नु, सब यसरी छ। यो लाइनको भैँसीहरू सबै बिकिसकेको साथीहरू भने यो लाइनमा पनि लगभग लगभग बिकिसकेका हुन्, यिनीहरू बिकिसकेका हुन्। अब हरेक हप्ताको सोमबार लाग्ने लुम्बिनीको पर्सा नजिकै यो बजारमा तपाईँहरूले पुरै नेपालभरिबाट यहाँ आएर आफूले आफ्नो घरसम्म फार्मसम्म एकदमै सस्तो रेटमा लैजान सक्नुहुन्छ। यो बजारमा भैँसीहरू भनेको एकदमै सस्तो भनेर यो तराईमा चिनिन्छ। ख्यार बजारहरू त साथीहरू अरू पनि लाग्छन्, अरू बजारहरूको पनि अपडेट गराउनेछु, तर खास गरी यो बजारलाई सस्तो भनेर व्यापारीहरूले भनिरहेका छन्। यतातिर यो उताबाट एक हुल आइरहेको छ कट्टडैको पाडाहरूको। धेरै जसो मैले थारा भैँसी देखिरहेको छु साथीहरू, सबै बिकिसकेछ। दुध दिने भैँसी मैले कमै देखिरहेको छु। यो पाडाहरूको लाइन छ यहाँ, यो सबै बिकिरहेछ। ल हेर्नु साथीहरू, हरेक हप्ता यति धेरै भैँसी बिक्छ यहाँ। ल हेर्नु, हरेक हप्ता सोमबार यति धेरै भैँसी लाग्छ। मलाई त अचम्म लागिरहेछ, एक हप्तामा यति धेरै भैँसी कहाँबाट आइरहेछ साथीहरू। हरेक हप्ता यति धेरै भैँसी यो बजारमा आएर बिकिरहेछ, कहाँ गइरहेछ, अचम्म लागिरहेछ मलाई। भने गर्मीको सिजन हुँदा यहाँ व्यापारीहरूको लागि किनबेच गर्नेहरूको लागि यसरी जुसको व्यवस्था गरिएको छ। यसरी गन्नाको जुस, उखुको रस यहाँनिर तपाईँहरू आउनुभयो भने टक्क पिउनु होला। यसरी हेर्नु सर ठन्डा ठन्डा कुल कुल। भने यतातिरका यो नम्बर लागिसकेका यो सबै बिकिसकेका हुन्। भने यहाँनिर विभिन्न प्रकारका साना ल हेर्नु यस्ता अत्तरे राँगाहरू पनि पाइन्छ, जस्ता भने तस्ता पाइन्छ। ल हेर्नु, छानी छानी रोजी रोजी तपाईँहरूलाई जस्तो चाहियो त्यस्तो भैँसी, राँगा, पाडा, पाडी घरमा पाल्न फार्मको लागि। ल हेर्नु साथीहरू, यसरी बिक्छ। सबै बिकिसकेका हुन्, सब बिकिसकेका छन् भैँसी। यो बजार भनेको एकदमै सस्तो बजार भनेर चिनिन्छ साथीहरू। ल हेर्नु, म अलिकति लेट आएको हुँदा यो बजारको पुरै अपडेट गराउन सकिनँ। धेरै जसो भैँसी बिकिसकेका छन्। नेक्स्ट टाइम म अलिक छिटो आउनेछु र अझै समग्र रूपमा मैले रेटहरू सोध्नेछु। आज साना साना यस्तो पाडीहरूको रेट सोध्न पाइनँ। यसरी बजार लागेको छ। यसको लोकेसन लुम्बिनी पर्सा चोकबाट 3 किलोमिटर पश्चिममा हरेक हप्ताको सोमबार लाग्छ साथीहरू। यहाँबाट देशको विभिन्न ठाउँमा ल हेर्नु साथीहरू, ट्रक यसरी ट्रक आइरहेको छ। ट्रकमा यसरी लोड गरेर यो गाडीहरूमा सबै भैँसी जाने हो साथीहरू। नेपालको विभिन्न ठाउँमा यो गाडी लोड भएर भैँसीहरू जान्छ। कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू यो भिडियो हाम्रो, कहाँदेखिबाट हेर्दै हुनुहुन्छ? हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि, अनि भिडियोलाई लाइक गरिदिनु होला, अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। ल हेर्नु साथीहरू, यो बिकिसकेका हुन् यिनीहरू। अब रेट सोध्नु हुन्थ्यो, बिकिसकेछन्, अलि लेट आएछु, त्यसले गर्दा अर्को भिडियोमा फेरि रेट सोध्नेछु। यसरी बिक्छन् ल हेर्नु, जस्ता भने तस्ता। ल हेर्नु, झक्कडै झक्कडै भैँसी छन्, हान्छन् यिनीहरूले। ल हेर्नु, सब यी यहाँ लोड भइसकेछ जानको लागि। यसरी ट्याग लगाइसकेको सबै बिकिसकेको साथीहरू। ल हेर्नु, लैना भैँसी 101 छन्, मुर्रा मुर्रा हो मुर्रा। यसरी यसमा साना साना कटडी आएछ साथीहरू, कटडी आएछ, कटडी साना साना। ल हेर्नु, यो बजारमा यसरी आउँछन् भैँसी बेच्नको लागि। अब यहाँबाट बेच्नुहुन्छ, यसरी आउँछ साथीहरू। ल हेर्नु, गाडीमा सानो सानो पाडीहरू, पाडी आएछन् पाडी। यसरी सर्र हप्ताको सोमबार लाग्ने बजार, एकदमै सस्तो बजार। रोजी रोजी पाडा पाडी राँगा ठुला साना जस्तो भने तस्तो पाइने यो बजारमा साथीहरू। भर्खरै गाउँबाट आएछ, अब यो बजारमा जान्छन्, यिनीहरूको बिक्री हुन्छ, त्यसपछि फेरि ठुलो ट्रकमा लोड गरेर देशको विभिन्न ठाउँमा जान्छन्, पुरै नेपालमा सप्लाई हुन्छ।
ल हेर्नु। र साथीहरू, जति पनि साथीहरूले यो भिडियोलाई हेर्नुभयो, इन्जोय लिनुभयो, जानकारी लिनुभयो, सबैजनालाई धन्यवाद। फेरि पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि सबैजनालाई बाई बाई, धन्यवाद।